त्यो डाउनलोड नभएर चलिरहेको।
हेलो साथीहरू नमस्कार, welcome my YouTube channel vlog. तपाईँहरूलाई स्वागत छ होइन। हेलो केटाकेटीहरू, स्वागत छ है तपाईँहरूलाई मेरो भ्लगमा। चाहिँ के कस्तो छ अनि जिन्दगी कसरी चलिरहेको छ त?
मेरो मिहिनेत आजको लाडा यस्तो भयो हेर्नु गाइस, बनाउन सकेन
जिन्दगी उहाँको चाहिँ लाडो जस्तो भएछ होइन, त्यही पनि मेरो चाहिँ जिन्दगी एकदम राम्रो छ। उहाँले चाहिँ आज भ्लग बनाउने क्रममा चाहिँ भिडियो बनाउनु भनेर आएको, तर म्युजिक चाहिँ
भएन। एउटा गीत लिएर आएँ, एउटामा गरेको थिएँ, एउटा गीत लिएर आएँ कि गाइस, त्यही भएर मैले आज बनाउन सकिनँ, त्यही भएर ठिकै छ, भोलि फेरि कन्टिन्यू गर्ने नै छु।
बिर्सियो होइन। सो तपाईँहरूले पनि बिक्योर होइन, अब चाहिँ बिक्योर यो थिङ्स होइन, अलिकति चाहिँ अब तपाईँहरू पनि यसो भिडियो बनाउनु जाने बेलामा चाहिँ यसो सोचेर मात्रै हिँड्नुहोस् होइन। आज हाम्रो चाहिँ खुलित्तै भयो क्या, उसले गीत बिर्सिहाल्यो, अब हामीलाई भिडियो पनि आएन होइन। अनि केमा बनाउने भन्दाखेरि केमा पनि बनाउन हामीलाई आएन, त्यही भएर हामी चाहिँ अब भिडियो बनाउनु भने यति लामो बाटो आयो है। हेर्नुहोस् त कति लामो बाटो आयो, लामो बाटो आउँदा पनि भिडियो चाहिँ हामीलाई भएनै भएन क्या, छोडिदिनुहोस् अब लगित पऱ्यो, त्यही भएर स्टेपहरू।
गीत छानेको सर्टको थियो तर लङ गीत परेछ क्या गाइस, त्यही भएर स्टेपहरू मिलेन, त्यही भएर हामी चाहिँ फर्केर जाँदैछौँ अहिले।
सो तपाईँहरूले सुनिहाल्नु भयो के भनिरहेको छ, प्रब्लम यस्तै हो। अब हिरोको नै अब केही हिरोले फेरि हुन्न भनिसकेपछि मैले त अब क्यामराम्यानले त जबरजस्ती गर्ने कुरो पनि भएन क्या, तपाईँहरूलाई थाहै छ त। अनि अब मेरो फेरि अब त्यस्तो सेलरी पनि त्यस्तो छैन नि त, अब हिरोको जतिको सेलरी हुँदैन पनि क्यामराम्यानको होइन। त्यही भएर अब यस्तै छ जिन्दगी होइन, जिन्दगीमा यस्तै हो, कहिले कहिले हुन्छ कहिले हुन्न, यस्तै हो होइन। तर आज माल हान्नु जानुपर्छ क्या बुढो यार, पैसा
माल हान्ने काम चाहिँ नगरौँ, कहिले कहिले माल हान्दैन, 10 लाख तिर्नु छैन हिरोलाई।
माल त्यो भन्ने होइन क्या, ड्रिङ्क के
ए अच्छा,
ड्रिङ्क कस्तो यार।
मैले त उतातिर सोचेँ त फेरि माल भनेको सुन।
हेर्नुहोस् अब यस्तो यस्तो छ। मलाई त अब माल भन्ने बित्तिकै त्यो ड्रिङ्क हो, त्यो अर्को माल त मलाई केही पनि थाहा छैन। र पनि मैले एउटा कुरा चाहिँ भन्न चाहन्छु तपाईँहरू चाहिँ, मैले आज टिकटक हेर्दै जाँदाखेरि एउटा केटीले चाहिँ क्वेसन मलाई के गरेर थाहा छ, छोरी मान्छेलाई जति हाने पनि नदुख्ने त्यो कुन अङ्ग हो छोरी मान्छेको रे? बुढोलाई कस्तो लाग्छ, कुन अङ्ग जस्तो लाग्छ त्यो? जति हाने पनि छोरी मान्छेको चाहिँ नदुख्ने अङ्ग कुन होला?
छोरी मान्छेलाई जति हान्दा पनि नदेख्ने अङ्ग भनेको अब त्यो अहिले म भन्न सक्दिनँ, त्यो छोरी मान्छेसँगै प्रश्न गर्नुपर्छ, कमेन्टमै आउँछ, कमेन्टमै आउँछ।
गलत जग्गामा नजाने, गलत जग्गामा हामीले बिल्कुलै छैन। यो चाहिँ मलाई पनि थाहा भएन, मैले चाहिँ त्यही अब तपाईँहरूले जति सोच्नुभयो मैले पनि त्यति सोचेँ। यदि राम्रै सोच्नु भएको छ तपाईँले भने चाहिँ कमेन्ट गर्नु होला है त। त्यही पनि होइन, यस्तो क्वेसन चाहिँ कमेन्ट टिकटकबाट नै आएको है, मैले त्यसरी बनाएर भनेको होइन। एउटा छोरी मान्छेले नै यो एक प्रोसेस, यो छोरी मान्छेले नै
तर जति नराम्रो नसोचिकन भने पनि तर यो अर्थ चाहिँ गलत ठाउँमै जान्छ कि, सिधै त्यहीँ जान्छ नि त, पोइन्टै यति छ त्यसको।
बट हुँदैन यस्तो। ओके बाई By, आजको यो दिन thanks you watching, bye bye, see you tomorrow.
So guys.